Welcome, welcome, welcome back, welcome back. एक राउन्ड हानेर आउँथ्यो त त्यहाँ। Welcome back छ है सबैलाई। यो अन्डरग्राउन्डको बाटोको पिच हेर्नुहोस् न हो, यस्तो बवाल। आमामामा, के हो यो? मार्छ त यस्तो रोडले त आम्बो। यो नि त पारा, यो नि त बाटो त। Oh my God, what a lovely, lovely work. जसले पनि यस्तो राम्रो संरचना बनाइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। Enjoy the view guys, enjoy the ride. Let's see what's going on. Let's go guys, let's go. बाटो चाहिँ बबाल भएछ है। यो चाहिँ हाम्रो नागढुङ्गादेखिबाट यता तुलसी धारासम्म जोइन हुने यो अन्डरग्राउन्ड हो है। है साथी हो, आमामा, वाइल्ड पारामा है, वाइल्ड पारामा बबालै भइदियो नि हौ। ल है, यता चाहिँ पुरै ग्याङ्स्टर ग्याङ्स्टर भाइब छ है। ल है, आमामामा, यो त ओभर महँगो पेन्टिङहरू छ त यार यहाँ त। ओ my God, एकदम एक्सपेन्सिभ एक्सपेन्सिभ मैले देखेँ यहाँ सबै कुराहरू। त्यसैले यसो एक्सपेन्सिभ चिजलाई चाहिँ नछिट्यौँ होला होइन। त्यही भएर यस्तो बवाल लाग्यो यार मलाई बाटो चाहिँ, बवाल बाटो लाग्यो, बवाल बाटो, मजा आयो यस दाबमा चाहिँ यार। अझै यो बिचको बाटोबाट निस्केर उतासम्म जानुपर्ने। Anyway, no worries guys, let's enjoy the vlog. To be continue है गाइस, टु बी कन्टिन्यू। हाम्रो भ्लग चाहिँ कन्टिन्यू भइहाल्छ है, कन्टिन्यू हुनै पर्यो नि चट्ट लगाएर होइन। अब यत्तिकै भिडियो चाहिँ बनाउनै पर्ने हुन्छ मोबाइलमा टक्क होइन। ए सबजना ल हेर्नुहोस् त भ्यू, एकचोटि ओर्ली नै दिन्छु ल, एकचोटि ओर्ली नै दिन्छु म, किनकि हजुरहरूलाई मैले आँखाले देखेको नजारा हजुरहरूको लागि पनि यसो होइन देखाइदिउँ। यो चाहिँ हो हाम्रो टनल है, अन्डरग्राउन्ड टनल। लगभग 80% काम डन भइसक्यो होला होइन। अझै पनि जस 20% केही कामहरूले गर्दा चाहिँ यो अन्डरग्राउन्ड अड्किरहेको छ। अब केही समयपछि चाहिँ सञ्चालनमा आउने भन्ने खबर पाइसक्यो हामीले होइन। अब यो चाहिँ भयो है इन्द्रस्थान डाँडा भयो माथि। अब इन्द्र जात्रा अब सबैलाई थाहै नै होला, मेला लाग्ने ठाउँहरू। अब यता यता त यो अब के भन्छ यता थाहा छैन होइन। उता चाहिँ पुरानो नैकाप भइहाल्यो, तपाईँको पुरानो नैकाप भइहाल्यो उता चाहिँ। अनि मैले चाहिँ मोबाइल हेलमेटमै झुन्डाइरहेको छु कि होइन, हेलमेटमै झुन्डाइरहेको छु। अनि टक्क लाएर बोल्ने यसो होइन ट्राई पनि गर्दैछु। अनि यसो अब आत्तिनु हुँदैन होइन, अहिलेको समय एकदम नाजुक छ साथीभाइहरू, एकदम एकदम सोच विचार धेरै गरेर कदम लिनुपर्ने दिनहरू आइसकेको छ देशमा है। राम्रो पनि हुँदैछ, नराम्रो पनि हुँदैछ। राम्रोलाई साथ दिनुपर्छ, राम्रो काम गर्नेलाई सपोर्ट गर्नु पर्यो, अगाडि बढाउनु पर्यो क्या मान्छेहरूले क्या होइन। कोही कसैले राम्रो गर्नु खोजेस् कि त्यसको खुट्टा कसरी तानौ, त्यसको नराम्रो पछि के के छ केलाउँ होइन भन्ने कुराहरूमा चाहिँ पछि पर्नु हुँदैन। सकेसम्म आफ्नो देश हो, हाम्रो देश हो, सबैजना मिलेर राम्रो बनायो भने सबैजनाको मातृभूमि हो नि त यो त, सबैजनाको हो नि त होइन। खास त्यो हो। ए मेरो नेपाल, हाम्रो सरकार, हाम्रो दल, हाम्रो पार्टीको हो, हामीले बनाउनु पर्छ होइन। यो सबै झोलेहरू हो क्या, सबै झोलेहरू हो यो। अब झोलेहरूको कुरा सुन्न छोडिदिउँ होइन, त्यही हो। अब आफूले यसो विचार गर्नुपर्ने हुन्छ। अब जे हुनु त्यत्रो वर्षसम्म देखियो होइन, के हो कस्तो हो।
होइन। कस्तो कस्तो देशहरू कस्तो कस्तो भइसक्यो, हाम्रो त झन् एकदम पुरानो देश हो होइन। अहिलेसम्म त झन् वर्ल्डमा विश्वभर चिनिन्छ नि त गोर्खा भनेर होइन। एउटा जे भयो नि त्यस पहिचान छ होइन, नेपालको पहिचान छ, तर सबै बेची खानेहरू चाहिँ नेताहरू हो क्या होइन। यो नेपालको इतिहास सम्पदाहरू सबै बेची खाने भनेको चाहिँ नेताहरू हो क्या, मलाई जहाँसम्म लाग्छ है। त्यही भएर यो सबै यो मुखले एउटा अगाडि मुखले एउटा होइन, गर्ने व्यवहार छुट्टै हुँदो रहेछ क्या नेताहरूको। त्यही भएर आफै सचेत हौँ, को मान्छे सही को गलत होइन। मान्छेको बोलीबाट थाहा हुन्छ कसले के बोलिरहेको हुन्छ भन्ने कुराहरू। त्यसैले एकदम सोच विचार गरेर मात्रै साथ दिनु होला। हाम्रो अब टक्क होइन जेएनजीको पनि धेरै आक्रोश देखिए है। म पनि जेएनजी नै हो, म पनि 1999 को हो होइन। त्यो पनि त्यही हो क्या, अपर्च्युनिटी नै छैन क्या देशमा। काम गर्यो होइन, काम गर्यो महिनाभरि घरमा रासन पानी चलाउनलाई नै पुग्दैन होइन। के गर्नु साथीहरू, दुःख मेहनत भन्ने दह्रो गर्नुपर्छ है। त्यो मेहनत गरे अनुसार पैसा पाउँदैन, पैसा पाए पनि नेपालमा खासै बस्दैन कि, सामान उत्तिकै महँगो हो कि होइन भन्नुहोस् न, सामानहरू उत्तिकै महँगो छ। अब के गर्नु अब, त्यही त हो नि, कमाएको पैसा सबै सिद्धिहाल्छ। ऊ माथि चाहिँ चन्द्रगिरी है साथीहरू, ऊ माथि डाँडामा चाहिँ चन्द्रगिरी हो, देखेको छैन होला, तर मैले चाहिँ देखिरहेको छु आँखाले, क्यामेराले चाहिँ देखेको छैन होला। त्यही हो, सबैजना मिलौँ ल। बाटो हेर्नुहोस् न, यस्तो बवाल बनाएको क्या बाटो। ल कम मजा आउँछ त यो बाटोमा अनि बाइक कुदाउन। इमेजिन गर्नुहोस् न हजुरहरू आफै होइन, ल कस्तो कुदाउनु मजा आउँछ क्या। यही रोड होइन, सबै ठाउँमा टक्क यस्तै खालको रोडहरू भइदिए होइन। भ्याली काठमाडौँमा मात्रै होइन क्या, काठमाडौँ बाहिर धरान, पोखरा, चितवन होइन, पुरा यो मुगलिन सुगलिन यता कता कता यो वीरगन्ज सिरगन्ज जाने बाटोहरू हुन्छ नि त, यो उताबाट सबै बोकेर आउने गाडीहरू हुन्छ। नेपालमा त सबै इन्डियाबाट ल्याउने हो, चाइनाबाट ल्याउने हो क्या सामानहरू होइन। त्यही भएर त्यस्तो त्यस्तो ठाउँमा चाहिँ अलिक बाटो राम्रो बनाइदियो भने अलिकति हिँडडुल गर्न पनि सजिलो हुन्छ, सामानहरू आए पनि टाइममा आइपुग्छ होइन। अब त्यस्तो लाग्छ क्या मलाई चाहिँ। अलि यो बाटोमा हिँड्ने मान्छेहरूलाई, गाडी चलाउने मान्छेहरूलाई चाहिँ यस्तो गाह्रो छ नि होइन, कुन बेला कहाँनिर पहिरो जान्छ थाहा हुँदैन यार। यो बेलामा मान्छेहरू जोखिममा सेकेन्डको सेकेन्ड आफ्नो ज्यानको बाजी राखेर भए पनि हिँडिरहेको हुन्छ है। दसैँको बेलामा झन् दशा लाग्छ मान्छेहरूलाई, त्यही त हो नि है। अनि हल्का गाजल पनि लगाएको छु मैले, आँखा कालो कालो देखिरहेको छ, के भयो भन्नुभयो होला होइन। त्यही हो, गाजल लगाएको थिएँ घरमै बनाएको। अनि अब यति भन्दै अब के हुन्छ हेरौँ, भिडियो खिचिन्छ खिचिँदैन होइन। अब अहिले खिचेछ भने कन्टिन्यू भइहाल्छ भिडियो। अब यसरी हेलमेटमै राखिरहेको छु क्या फोन पनि। अन्त ल बाइकबाट आउनलाई त ठाउँ त यो पो गजब भएको छ त यार। ल भ्यूहरू चाहिँ यस्तो क्लिन छ। दसैँ भाइब भन्ने चाहिँ यही हो क्या, मौसमले पनि क्या फ्रेस फिल गराउँछ क्या, क्लिन जताततै होइन। इट्स दामी दामी लाग्छ है मलाई चाहिँ। सबैलाई माया छ, सबैलाई माया छ है, सबैलाई माया छ। मेरो प्यारा प्यारा मित्रहरू, मेरो शुभचिन्तकहरू, मेरो अब खासै धेरै त नहोला, जति पनि हुनुहुन्छ मेरो साथीभाइहरू, दिदीबहिनीहरू होइन, सबैलाई ह्याप्पी दसैँ, दसैँको शुभकामना। दसैँ आउनु अझै एक हप्ता बाँकी छ होइन, त्यही पनि अहिलेदेखिबाट ह्याप्पी दसैँ भन्न चाहन्छु। टाढा टाढा हुने मान्छेहरूलाई पनि ह्याप्पी दसैँ है। चित्त नदुखाउनु होला कसैले पनि, एकअर्काको सधैँ खुसी होस्, त्यही हो। एकअर्कालाई माया गर्न पाऊँ, साथ दिन पाऊँ, एउटा पोजिटिभ भाइबहरू छर्न पाऊँ, त्यही हो। सबैजना खुसी होस्, सुखी होस्, त्यही चाहन्छु म चाहिँ होइन।
त्यही हो है त साथीहरू। ल अब अहिलेको लागि चाहिँ हल्का पज हुन्छ अनि कहाँबाट चाहिँ कन्टिन्यू हुन्छ है त साथीहरू भ्लग है त। ल let's see.
बाल पाल्ने कपाल पालिदिनु पर्यो।
कहिले आउने हो हाम्रो यस्तो दिन, यो चढेर हिँड्ने दिन। ल अब चाहिँ हामी घरतिर हिँडेको, बिस्तारै आउनु है त अङ्कल। यहाँको बाटो चाहिँ आम्बो ढलान छ, त्यही पनि गिदी खलबलिने ढलान हो यो त। टिटिट टिटिट आफ्नो त फेरि हरनै डेन्जर छ फेरि, टिटिट टिटिट गर्दै फेरि घर जाँदैछु है, घर जाँदैछु म चाहिँ अब घरतर्फ लाग्दैछु। यस्तै हो छोटो मिठो भ्लग, राम्रो नराम्रो भए पनि यसो हेरेर इन्जोय गरिदिनु होला, फिडब्याकहरू दिनु होला, कहाँ कमी कमजोरी छ होइन, यसो फिडब्याक दिनु पर्ने हुन्छ हजुरहरूले। यसो लाइक सेयर, अलिअलि सपोर्ट, अलिअलि माया, अलिअलि होइन कमी कमजोरीहरू टक्कै पेलाइदियो भने हुन के थाहा मैले पनि अलि यसो राम्रो कन्टेन्टहरू बनाउन सक्छु कि होइन साथी हो। त्यही भएर माया गर, अलिअलि भए पनि सपोर्ट गर, यसो नयाँ नयाँ ठाउँहरू देखाउन पाओस्, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न पाओस् होइन।
गाडी सिधै निस्किन्छ।
मेरो फेरि प्यासन नै त्यही हो क्या फेरि होइन, प्यासन नै त्यही हो क्या, यसो नयाँ नयाँ ठाउँहरू देखाउन पायो भने होइन, चट्ट लाएर मन लाग्छ। तर के गर्नु होइन, हल्का अब त्यस्तै त्यस्तै कारणले यस्तै छ जिन्दगानी। स्ट्रगलमा कोही पनि हुँदैन क्या सुरुमा, स्ट्रगल हो नि त अहिले त। स्ट्रगल टाइममा एक्लै हुँदो रहेछ क्या साथीहरू यार, कोही कसैको घरमा घरको साथ हुन्छ होइन, तर सबैजना छ तर कोही पनि छैन जस्तो हुन्छ क्या कहिले यस्तो फिल भइदिन्छ क्या यार बेला बेला होइन साथीहरू। हजुरहरूलाई चाहिँ कस्तो फिल हुन्छ? यसो ठिस लागिदिन्छ बेला बेला, ठिस भइदिन्छु। दसैँमा बेलुन आम्बो बबालै फुलाएको थियो त, बेलुन बबालै फुलाएर झन् कति मान्छेलाई त अब पहिले सानो सानो हुँदा त लास्ट बेलुन बुच्चा होइन रबर यस्तो यस्तो त कति खेलिन्थ्यो खेलिन्थ्यो क्या। के गर्नु, हाम्रो पालामा पब्जी फ्री फायर थिएन, मिनी मिन्टा त बल्ल बल्ल कसरी आएको थ्याट बाटै नगरिकन हिँड्छ मान्छे नदेखा कि यत्रो ठुलो मान्छे छ यहाँ, त्यही पनि आँखा देख्दैन कि हो, चिस हुन्छ। आफू आफ्नै तालमा हिँड्ने पनि अर्काले आएर ठोकिदिन्छ। के गर्ने के गर्ने के गर्ने के नगर्ने, त्यहाँनिर पर्छ तनाव। तर यार मेरो त बोली पनि यस्तै छ क्या यार, खासै बोली बोल्नै आउँदैन क्या मलाई त, इन्टरटेन हँसाउन यताउता गर्नै आउँदैन क्या, कसरी गर्ने होला यार म पनि सोच्दैछु क्या, how to create content भनेर क्या होइन।
युट्युबले खोज्ने नै कन्टेन्ट हो होइन। अब यत्तिकै आतर पातर आतर पातर बोलेर त भएन। के हो क्या, कसरी कन्टेन्ट खोज्ने, कसरी चाहिँ च्यानललाई ग्रो गर्ने, कसरी चाहिँ यसो मान्छेहरू सामु यसो होइन नेम फेम भन्ने कुराहरू चाहिँ कहिले पाउने यसो हुन्छ नि त लाग्छ क्या। त्यो मान्छेहरूसँग कनेक्ट हुन पायो कि जस्तो लाग्छ क्या। हो यस्तो छ कुकुरहरू झ्याप झ्याप अगाडि आइदिन्छ, के भन्ने गोर्खालाई। चट्ट अब एकछिन यहाँ बसौँ, चिया सिया खाउँ, चिया जङ्सनतिर जानु पर्ला, घरतिर जानु पर्ला, खाजासाजा खाऊँ चट्ट लाएर। अब घर त मेरो थाहा नै होला सबैजनालाई, तर घरको भ्लग चाहिँ खासै बनाएको छैन होइन। त्यही हो, यसो आजभोलि यतै बस्छौँ हामी चाहिँ। जङ्सन चेन्ज भएछ। ल आजलाई यति नै, बाई, सी you again होइन भन्दै सबैलाई माया छ मनदेखि नै। Subscribe, like and share and comment है, के कस्तो कुरामा कमी कमजोरी छ भनिदिनु होला। ल thank you so much, thanks for watching.